सगुन पोङबाट चाहिँ
तामाङ संस्कृति अनुसार, ज्योति अनुसार
यहाँ हुनेले चाहिँ हातमा दिनु।
यो चाहिँ हामीले जुन हामीभन्दा माथिको देवलोकमा जति हुन्छ देवगणहरूलाई हामी चढायौँ। अनि यो चाहिँ हाम्रो भूमिमा रहेका भूमिपति होइन, भूमि मतलब भूमि शिव, भूमि नाग देवता सबैलाई हामीले यसरी चाहिँ चढायौँ। यसरी यो चाहिँ हाम्रो पिशाच जो अगति भएर बसेका तिनलाई चाहिँ हामी यसरी तल चढाउँछौँ। उहाँको आत्मा तृप्ति होस् भन्ने
देवतालाई माथि
अनि शिव भूमिलाई र हामी चाहिँ पिशाच खान नपाएकाहरूलाई चाहिँ अगति भएर बसेका र अनि यो चाहिँ अब यसको पछि हजुरले भनेको होला। पहिला मैले यसरी राखेँ त्यसपछि मैले सभापतिलाई दिएँ, त्यसपछि विश्वनाथजीलाई दिएँ। अब यो
तर त्यो पानी मात्रै होला।
हामी यो सगुनलाई हामीले ग्रहण गर्नुभन्दा देवगणहरूलाई यो चढायौँ, सिमे भूमि, नाग, नागिनी, थानापति सबैलाई हामीले चढायौँ। र अनि जुन अगति भएर बसेका सबैलाई हामीले गऱ्यौँ। अब यसलाई चाहिँ फेरि अब यसलाई चाहिँ संस्कार अनुसार चाहिँ यसलाई फुललाई यसरी कानमा यसरी राखेर र अन्तमा यो सगुन ग्रहण गर्छौँ।
सरलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। शुभकामना मन्तव्य। उद्घाटनलाई चाहिँ अगाडि बढाउँदैछौँ। कार्यक्रम उद्घाटन गरिदिनुका लागि आजको प्रमुख अतिथि एवं जिल्ला समन्वय समिति काभ्रेका उपाध्यक्षलाई छुमी अथवा बत्ती र बत्ती बालेर र सगुन पोङ पनि छ हामी तामाङको सगुन पोङ पनि सगुन पनि खुवाएर अथवा खाएर उद्घाटन गरिदिन हार्दिक अनुरोध गर्दछु। सगुन पनि, सगुन सिधो जी।
सगुन चढाउनु पर्यो नि।
उद्घाटनमा।
तामाङ प्रसारण दिवसका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न मिडियाबाट पाल्नुभएका पत्रकारज्यूहरूमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र तामाङ पत्रकार सङ्घ जिल्ला कार्य समितिको तर्फबाट लासो फ्याफुल्ला भन्न चाहन्छु। आज हामी धेरै खुसी छौँ, विशेष गरेर तामाङहरू, त्यसमा पनि तामाङ पत्रकारहरू। आज हामीले जिल्ला समन्वय समितिको हलमा मनाइरहँदाखेरि, यो कार्यक्रम आयोजना गर्दै गर्दाखेरि हामी
अञ्जली तामाङलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रेस युनियन काभ्रेका अध्यक्ष नगेन्द्र अधिकारीलाई पनि अतिथिको आसनका लागि हार्दिक अनुरोध गर्दछु। एकैछिन, सभापतिको आसन गर्दछ। यस सभाको सभाध्यक्ष ग्रहण गरिदिनको लागि तामाङ पत्रकार सङ्घ जिल्ला कार्य समिति काभ्रे अञ्चलका अध्यक्ष लोकबहादुर लामालाई आजको सभा अध्यक्षको आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको रूपमा जिल्ला समन्वय समिति काभ्रेका उपाध्यक्ष रिमबहादुर लामालाई आजको प्रमुख अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। कृपया जोरदारले स्वागत गरिदिनु होला। त्यसै गरी विशेष अतिथिको रूपमा रोसी गाउँपालिकाका अध्यक्ष दिनेश लामालाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा रोसी गाउँपालिकाका उपाध्यक्ष ज्वाला वाइलोलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तामाङ पत्रकार सङ्घ सङ्घीय सचिव शिशिर, सरी, सङ्घीय उपाध्यक्ष शिशिर दोङलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ आउँदै विशिष्ट अतिथि दिनेश लामा र शिशिर दोङ आउँदै हुनुहुन्छ भन्ने जानकारी पाएको छ। त्यसै गरी अतिथिको आसन ग्रहणलाई नै अतिथि आसन ग्रहणलाई निरन्तरता दिँदै पत्रकार महासङ्घ काभ्रेका अध्यक्ष विनोद न्यौपानेलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनजाति पत्रकार महासङ्घ काभ्रेका अध्यक्ष इन्द्रबहादुर थापालाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। उहाँ आउँदै हुनुहुन्छ भनेको जानकारी पाएँ। त्यसै गरी हामीले कलाकारलाई पनि निम्ताएको छौँ। हाम्रो तामाङ पत्रकार सङ्घ काभ्रे शाखाले वरिष्ठ कलाकार तथा तामाङ चलचित्र सङ्घको पूर्व अध्यक्ष कुमार
अनुसन्धान गर्ने मलाई लाग्छ। पत्रकारिता क्षेत्र भनेको यस्तै एउटा क्षेत्र हो, त्यो एउटा वैज्ञानिक क्षेत्र पनि भन्ने मलाई लाग्छ। त्यसैले पनि मैले यो चिजलाई यो विषयवस्तुमा तपाईँको माझ मैले जोड्न खोजेको। त्यसैले पनि तामाङहरूको एउटा विषयवस्तुहरूमा प्राचीन कालदेखि इतिहासदेखि आजसम्म के कस्ता गतिविधिहरू भइरहेका छन्, के हो, कसरी अगाडि बढिरहेको छ भन्ने खालका सबै खाले विषयवस्तुहरूमा अध्ययन अनुसन्धान गर्ने एउटा चाहिँ सङ्गठन, छात्र सङ्गठन, छाता सङ्गठन, त्यो तामाङ पत्रकार सङ्गठन हो जस्तो मलाई लाग्छ। र मैले त्यति धेरै जानेको बुझेको त होइन, म आफै पनि एउटा सिकार हो।
विभिन्न मिडियाबाट उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अतिथिगणहरूमा म तामाङ पत्रकार सङ्घ केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट लासो फ्याफुल्ला। विक्रम सम्वत 2051 साल भदौ 1 गते पहिलो पटक रेडियो नेपालबाट तामाङ भाषाको समाचार वाचन गरेको दिनलाई स्मरण गर्दै तामाङ पत्रकार सङ्घले तामाङ प्रसारण दिवसको रूपमा यो सधैँ भदौ 1 गते मनाउँदै आएका छन्। रेडियो नेपालमा पहिलो पटक रमिता बलको आवाजमा तामाङ भाषाको समाचार वाचन गरेको आज 31औं वर्ष पुरा भएको छ। यो अवसरमा तामाङ पत्रकार सङ्घले प्रत्येक वर्ष आफ्नो तामाङ भाषाको संस्कार संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले प्रत्येक वर्ष मनाउँदै आइरहेको सर्वविदितै छ। हामी तामाङहरू जब हामी हाम्रो संस्कार, हाम्रो भाषा र संस्कृति जोगाउँछौँ भने अनि मात्र हामी तामाङ हो। तपाईँ कुन जातिको व्यक्ति हुनुहुन्छ, तपाईँ कुन समुदायको व्यक्ति हुनुहुन्छ भन्ने कुरा चाहिँ एउटा तामाङको भाषाबाट, तामाङको एउटा लवाइ खवाइ र पहिचान पहिरनबाट चाहिँ प्रष्ट हुँदछ। नेपाल एक बहुभाषिक, बहुधार्मिक, सांस्कृतिकले भरिपूर्ण भएको देशमा तामाङको पनि एउटा छुट्टै पहिचान रहेको र तामाङ भाषालाई संचारमा अझ अगाडि बढाउन र व्यवस्थित तरिकाले अगाडि बढाउनका लागि पहिलो पटक रेडियो नेपालमा तामाङ भाषा गुन्जमान भएको थियो। त्यसै गरी काभ्रे पलाञ्चोक जिल्लामा पनि पहिलो पटक काभ्रे आसपासकै पहिलो सामुदायिक रेडियो नमोबुद्धमा पहिलो पटक तामाङ भाषाबाट चाहिँ कार्यक्रम चलाएको दुईला मेन्दो भन्ने कार्यक्रमबाट चाहिँ शुभारम्भ भएको थियो। तामाङको इतिहास हेर्दाखेरिमा अहिले तामाङको नेपाल टेलिभिजनमा पनि तामाङ भाषामा समाचार आइरहेको सर्वविदितै छ। त्यसै गरी हाम्रो काभ्रेमा पनि तामाङ भाषामा समाचार पहिलो पटक म आफै स्वयंले तामाङ दुईला मेन्दो मार्फत तामाङ भाषाको कार्यक्रम मैले पहिलो पटक रेडियो नमोबुद्धबाट प्रसारण भएको थियो भन्ने कुरा म जानकारी गराउन चाहन्छु। तर त्यो तामाङ भाषाको समाचारलाई अहिले हाम्रा केही मिडियाहरूले स्थान नदिरहेको अथवा काभ्रेमा अझै त्यस्ता तामाङ पत्रकारहरू उत्पादन नभइरहेको र भइरहेकाहरू पनि विभिन्न कारणले देश विदेशमा जानु परेको अवस्थाले गर्दाखेरिमा हाम्रो तामाङ पत्रकारहरू अझ पछाडि परेको अनुभव भइरहेको छ। तामाङ भाषालाई हामीले संरक्षण गर्नको लागि कुनै पनि मिडियाको एकदमै आवश्यकता पर्दछ। तपाईसँग भएको पहिचानलाई, तपाईसँग भएको कुरालाई बाहिर आम समुदायमा ल्याउनको लागि एउटा मिडियाको एकदमै महत्त्वपूर्ण भूमिका रहेको जानकारी गराउन चाहन्छु। त्यसै गरी यो तामाङ पत्रकार सङ्घ आज सम्मानित हुन पाउँदाखेरिमा म एकदमै खुसी छु। सर्वप्रथम यो तामाङ पत्रकार सङ्घलाई एउटा संस्थापक रूपमा काभ्रेमा चाहिँ पहिलो पटक संस्थापक रूपमा हाम्रो आदरणीय दाई पेमा लामा सङ्घर्षज्यूले उहाँको संयोजकमा चाहिँ पहिलोपटक तामाङ सञ्चार समूह गठन भएको थियो। त्यसपछि तामाङ सञ्चार समूहलाई परिवर्तित नाम गरेर अहिले तामाङ पत्रकार सङ्घ काभ्रे रहन आएको छ। त्यसको साथसाथै पहिलो अधिवेशनबाट हाम्रो आदरणीय दाई जगत लामा अनि शिशिर दोङ चाहिँ पहिलो अधिवेशनबाट उहाँ अध्यक्ष हुनुभएको थियो भने दोस्रो अधिवेशनबाट जगत लामाज्यू अधिवेशनबाट चाहिँ अध्यक्ष हुनुभएको थियो। त्यसै गरी चौथो अधिवेशनबाट चाहिँ म आफैले चाहिँ तामाङ पत्रकार सङ्घको चाहिँ नेतृत्व गरिरहेको थिएँ। र
र तामाङ, विशेष गरी तामाङ सञ्चारकर्मी साथीहरूलाई तामाङ प्रसारण दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार दाजुभाइ। दाजु हो,
31 वर्ष भइसकेछ तामाङ भाषामा रेडियो नेपालबाट समाचार प्रसारण भएको।
म आज यो तामाङ आज पत्रकार सङ्घको चाहिँ कार्यक्रम रहेछ, यसमा छ
फैलिँदै फैलिँदै जिल्लाका सबैजसो रेडियो स्टेसनहरूमा पनि तामाङ भाषामा कार्यक्रम र समाचारहरू प्रसारण भइसकेका थिए।
तामाङ पत्रकार सङ्घको कार्यक्रम खालाङे।
र पछिल्लो समय फेरि रेडियो नेपालमै गएर खुम्चिने हो कि भन्ने डर पनि छ।
छैन दाजु,
मलाई लाग्छ काभ्रेमा अहिले कुनै पनि रेडियोले तामाङ भाषामा समाचार प्रसारण गर्दैन।
हुन्छ भेटौँ न, खोइ नभेटेको धेरै।
हामीले हाम्रो भाषालाई बिर्सिँदै गएको हो कि, हामीले सक्षम सञ्चारकर्मी पाउन नसकेको हो कि, विगतको तुलनामा तामाङ समुदाय।
हुन्छ हुन्छ।
Press union, press Chautali, press centre, Samajwadi press लगायत सम्पूर्ण सञ्चारकर्मीसँग, सञ्चार गृहसँग आबद्ध तपाईँ सम्पूर्ण सञ्चारकर्मी साथीहरू र सम्पूर्ण आयोजक मित्रहरूमा म रोसी गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्ते अभिवादन व्यक्त गर्न चाहन्छु र साथसाथै यो 31औँ तामाङ प्रसारण दिवसको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
रिम्मा दोर्जेलाई भिडियो यसलाई फोटो खिच होला, होइन फोटो खिच होला अनि प्रमुख अतिथिलाई गराउन एकछिन। ओके ओके।
आज 31 वर्ष बितिसकेको छ तामाङहरूले आफ्नो भाषाबाट रेडियो नेपालमा तामाङ भाषाको समाचार सुन्न पाएको। करिबन त्योभन्दा 10 वर्षको अर्थात् 10 वर्ष पछाडिको पेरिफेरीमा हामीले विभिन्न छापा चाहिँ पत्रकारिताबाट हामीले सुन्यौँ। त्योभन्दा पछाडि टेलिभिजन र विभिन्न एफएमबाट निरन्तर रूपमा हामीले सुन्दै आएका थियौँ। मुख्यतः आजभन्दा 10-12 वर्ष, 15-20 वर्ष अगाडि बेसी रूपमा तामाङ पत्रकारिताको जगतमा श्रव्य दृश्य या यो छापा मार्फत विभिन्न तामाङहरूको तामाङ भाषाबाट विभिन्न समाचारहरू हामीले सुन्न पाइन्थ्यो, हेर्न पाइन्थ्यो। र अहिले नै पूर्ववक्ता मित्रहरूले भन्नुभयो जस्तै बिस्तारै बिस्तारै ह्रास हुँदै गएको हो कि भन्ने अनुभूति हामीलाई पनि भएको छ। रेडियो नेपालमा निश्चित कार्यक्रम बाहेक अन्य कार्यक्रमहरू सुन्न पाउँदैनौँ। अन्य निजी एफएमहरूमा पनि त्यो बेलामा सबै हिसाबको कार्यक्रमहरू जसरी हामीले सुन्ने गर्थ्यौँ अहिले त्यो पाइँदैन। निजी तपाईँको चाहिँ एफएमहरूमा अनि चाहिँ टेलिभिजन वा निजी टेलिभिजनहरूमा पनि हामीले कमै मात्रा सुन्न पाएको छ। यसको मतलब हामीले हिजो पहिचानको मुद्दा बेसी हामीले जोड दिएका थियौँ। पहिचानको मुद्दा हामीले उठाउँदाखेरि कतै कतै हामीले जातिवादीको पनि आरोप लगाउने गर्थ्यौँ। हामीले त्यो जातीय कुरो उठाएको थिएन। हामीले त्यो बेलामा उठाएको चाहिँ विषय भनेको राष्ट्रको कुरा हामीले उठाएका थियौँ, जहाँ भाषा, संस्कार, संस्कृति अनि सबै आम जनता, सबै भाषा अर्थात् सबै हिसाबको जात जातिहरूको बिचमा मिलेर बस्ने बसोबास गर्ने समुदाय अनि त्यसको साथसाथै आर्थिक उपार्जनको एउटा माध्यम जहाँ हुन्थ्यो, हामीले त्यो खोजेका थियौँ। हामीले राष्ट्र खोजेका थियौँ, तर जातीयताको कुरा बेसी त्यो बेलामा जातिवादको आरोप लगाउने गर्थ्यो। र त्यही हिसाबले गर्दाखेरि अहिले तामाङ प्रसारणमा पनि अर्थात् भनौँ न तामाङ भाषाबाट जे प्रसारण हुँदै आएको थियो एकपछि अर्को घट्दै घट्दै आएको महसुस म आफूले पनि गरेको छु। हामीलाई थाहा छ अहिले विश्वको एउटा ट्रेन्ड अर्थात् मूल प्रवृत्ति विभिन्न तरिकाको लडाइँहरू लडिराखेको छ, हामीले देखेका छौँ। इजरायल र त्यो हमासको कुरा हामी हेर्न सक्छौँ, रसिया र चाहिँ रुस र युक्रेनको कुरा हामी हेर्न सक्छौँ। अहिले अमेरिका र चिनको बिचमा जे चाहिँ भनौँ न प्रत्यक्ष युद्ध नभए पनि ठुलै सङ्घर्षहरू चलिराखेको छ। यो सबै सबै हेर्दाखेरि अहिलेको मूल प्रवृत्ति, विश्वको मूल प्रवृत्ति भनेको चाहिँ सभ्यताको सङ्घर्षतिर केन्द्रित भएको छ। सभ्यताको सङ्घर्ष त्यो पहिचान जोगाउनेतिर त्यो केन्द्रित छ। त्यो भाषा, त्यो धर्म, त्यो संस्कार, त्यो संस्कृति जोगाउनेतिर, अर्थात् आफूले अरूलाई कसरी हुन्छ दमन गर्ने र आफू अब्बल देखाउने त्यतातिर केन्द्रित भएको हामी पाउँछौँ। यो अवस्थामा हामी नेपाल, हामीले भन्दै आएको चार जात 36 वर्ण, अर्थात् सबै सबै जात, जाति, भाषा, संस्कार, संस्कृति मिसिएर एकले अर्कालाई आदर गरेर, एकले अर्कालाई चाहिँ कदर गरेर, सम्मान गरेर हामी बस्दै आएको नेपालीहरू। र त्यसो हुँदाखेरि हामीले पनि सबै जात, सबै वर्ग, अर्थात् सबै भाषा, संस्कार, संस्कृतिलाई त्यो हिसाबले फुल्न दिन सकेनौँ भने, त्यो हिसाबले हामीले माथि उठ्न दिन सकेनौँ भने कुनै न कुनै दिनमा त्यसले झन् अर्को विस्फोट हुन सक्छ। यस अर्थमा हामीले सबैलाई बराबर अधिकारहरू दिनुपर्छ। बराबर हिसाबले हामीले सभ्यताको सङ्घर्षमा, आफ्नो पहिचानको निम्ति लड्ने कुरामा, लेख्ने कुरामा अहिले विज्ञान र प्रविधिले जुन विकास गरेको छ, त्यो सूचना र सञ्चारले अहिलेको हिजो बम बारुद, अहिले पनि तपाईँ जसरी आणविक युद्धको कुरो गरिराखेको छ, या एउटा देशले अर्को देशमा लडाइँ लडिराखेको छ, चलिराखेको छ, तर सबभन्दा ठुलो शक्ति, सबभन्दा ठुलो हतियार भनेको चाहिँ सञ्चारको हतियार, सूचना र सञ्चारको हतियार अहिले बन्न गएको छ। र त्यसो हुँदाखेरि सूचना र सञ्चारको माध्यमबाट आम तामाङहरूलाई उठाउने कुरा, जगाउने कुरा र एकीकृत र केन्द्रित गराउने कुरामा तपाईँहरूले विशेष महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ। हुन त अहिलेको हामीले पहिचानको कुरा गर्दाखेरि, सङ्घर्षको कुरा गर्दाखेरि, यहाँ अहिलेसम्म आउँदाखेरि त बागमती प्रदेशसम्म आउँदाखेरि त बहादुर सिंह मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँलाई पनि हटाइदियो, उता शेरबहादुरलाई हटाइदियो, सबै सबैले के राजनीतिक रूपमा पनि त्यो देखिन्छ। सबै सबै अहिले त चाहिँ प्रशासनिक क्षेत्रमा हेर्दाखेरि राम्रो हिसाबको व्यवस्थापनको जिम्मा चाहिँ कुलमानले गरेको थियो, त्यहाँबाट पनि हटाइदिएको देखिन्छ। यद्यपि त्यो चाहिँ हेर्दाखेरि सामान्य कुरो जस्तो लाग्छ, यो समुदायमाथिको आक्रमण पनि हो, समुदायमाथिको चाहिँ दमन पनि हो। यद्यपि त्यो चाहिँ कतिपय सन्दर्भमा राजनीतिक तिक्तमसँग, एकले अर्को राजनीतिक प्रतिशोधसँग जोड्दाखेरि विभिन्न राजनीतिक ब्लेम पनि लाउन सक्छ, यो पार्टीको त्यो पार्टीको भनेर त्यो पनि हुनसक्छ। यद्यपि यसलाई चाहिँ हामीले हेर्दाखेरि एकदम गम्भीरपूर्वक कहीँ कतै तपाईँको चाहिँ त्यो हिजोदेखि उत्पीडनमा परेको जातिहरू, समुदायहरूलाई चाहिँ अधिकार लिने कुरामा र उनीहरूलाई
देन्छाम चु नेपाल तामाङ पत्रकार सङ्घदा यार्गी अयु ह्राङला आबा आमाला भूमिका क्लाङ्सी झुन्गबा पत्रकार महासङ्घ काभ्रेला चोहो विनोद न्यौपाने देन्छाम चु गेदाङरी ह्राङला तामगदे मुखुन जम्मान दोलबारी झुन्गबा मुखुन पत्रकार रोजुगु र देन्छाम चुरी पत्र जुन जुन जिम्मेवारी धन्छाबा चु गेदाङ लागिरी झुन्गबा मुखुन जुन जुन गेदाङरी जिम्मेवारी मुला थे सम्पूर्ण मुखुन रोगता नेपाल तामाङ संघ काभ्रेला अध्यक्ष र जिल्ला समन्वय समिति काभ्रेला उपप्रमुख र ङाला सेमग्यामसे मुखुन ज्योज्यो आले नाना आङा चुरी धन्छाबादा लसो डेन्मुला, फ्याफुल्जी। समस्या यही हो। अघि हाम्रो विनोदजीले भन्नुभएको जस्तै भाषागतमा, बोलीचालीमा, घरमा आदि इत्यादिमा हामी बोलीचालीको क्रममा हामी नबोल्दाखेरिको यो आज यो बिहोर्नु परेको अवस्था हो। यो सुझावको लागि म विनोदजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै हाम्रो आज यो भव्य समारोहमा उपस्थित हुनुभएका, मैले अघि तामाङ भाषाबाट केही वाचन गर्ने अनुमति लिएर वाचन गरेँ र यो सभाको सभा अध्यक्षज्यू र अनि विशेष अतिथिज्यू, पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत तमाम पत्रकार साथीहरू, महिला दिदीबहिनीहरूमा जो जो जिम्मेवारीमा यो कार्य समिति बनाउनुभयो सम्पूर्ण कार्य समितिका साथीहरूलाई जिल्ला समन्वय समिति काभ्रेको मेरो तर्फबाट स्वीकार समर्थन जनाउँदै यो हामी परापुर्खा कालमा हामी कहाँ थियौँ, कसरी भयौँ भनेर मैले केही कुराहरू बुझ्न चाहेँ। मेरो एउटा कुल देवताको पूजा गर्दाखेरि मैले सुनिरहेँ, हाम्रो चाहिँ भन्नुपर्दाखेरि बोन धर्म अन्तर्गत पर्दो रहेछ। सेवा मेमे तोरो लादेन झ्याउँदो थान्जी मा सेवा मेमे मारा धिगे लोन पर खामरे मारा थाला थान्जी भनेर भनेको छ। अनि यसले के भनेर छ भनेर बुझ्न चाहेँ मैले। सेवा मेमे भनेको बुझेको हाम्रो पुर्खाहरू चाहिँ भोट गएछन्, भोट गएछन्। यसले के जनायो भने हामी आदिमकालमा तामाङ सम्प्रदाय यहीँ रहेछ भन्ने कुरा त्यसले दर्शायो। सेवा मे तोरो लादेन झ्याउँदो थान्जी लादेन भनेको देवालयमा जानुभयो मृत्यु पश्चात। अनि बुझेका पुर्खाहरू चाहिँ भोट पूर्व उत्तर दिशामा गएछन् भनेर जुन त्यो भने सेरोफेरोमा बसेको हो भन्ने कुरा मैले त्यहाँ मनन गरेँ। र साथै तामाङ सम्प्रदायमा तामाङहरूले बोल्ने भाषामा यो काठमाडौँलाई याम्बु भन्दो रहेछ। याम्बु कसरी भयो भनेर मैले सोधेँ। सोद्धाखेरि काठमाडौँको चार भन्ज्याङ वरिपरि धेरै तामाङ सम्प्रदायका दाजुभाइहरू अहिले पनि हुनुहुन्छ, हुनुहुँदो रहेछ। अनि याम्बु भनेको के रहेछ भनेर मैले सोद्धाखेरि यहाँलाई भू भनेर रहेछ। त्यो शब्द चाहिँ अपभ्रंश छ। त्यो चाहिँ याम्बु भनेको चाहिँ हाम्रो खेत भनेर रहेछ। आदिमकालमा तामाङ समुदाय त्यहाँ बसेको छ भनेर बुझ्यो। अनि यो कसरी पुष्टि हुन्छ भनेर मैले फेरि खुद्रिरह हाम्रो काभ्रेपलाञ्चोक जिल्लाको मादन कोडारी भन्ने ठाउँ अहिले गाउँ गाविस थियो। अनि मादन कोडारी कसरी रह्यो भनेर सोधेँ मैले। सोद्धाखेरि मादन कोडारी चाहिँ माथानमा उटारी भनेर छ। माथानमा उटारी भनेको चाहिँ कुनै गरिबी कारणले ज्वाइँ छोरी घरमा माथि आयो, ससुराली आयो, अनि त्यहाँ बस्ने व्यवस्था नभएपछि त्यो ज्वाइँ र छोरीलाई चाहिँ त्यो ओडारमा लगेर राखेको छ। राखिसकेपछि अनि के भयो त भन्दाखेरि माथानमा उटारी भन्दा भन्दै मादन कोडारी भएर अपभ्रंश भएछ। यसको मतलब आदिमकालमा तामाङ सम्प्रदायहरू यही सेरोफेरोमा रहेको हो भन्ने कुरा त्यहाँबाट मैले मेरो आफ्नो अनुसन्धानबाट त्यो पुष्टि हुन आयो। र अनि साथसाथै अनि अब हाम्रो भाषा, संस्कृति, रीतिरिवाज आदि इत्यादि के हो त भनेर मैले बुझ्न चाहेँ। अलिकति लामो हुने होला यसमा चाहिँ। आज मलाई तबल पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, मलाई काफी भएको मलाई महसुस गरेको छु। तथापि अलिकति मैले के जोड्न चाहेँ भने आज यो तामाङ पत्रकार सङ्घद्वारा आयोजित कार्यक्रममा यो नेपाल तामाङसँग सम्बन्धित नेपाल घेदुङ सङ्घ छ र पार्टीगतको विभिन्न भातृ सङ्गठन छ, नेपाल तामाङ सङ्घ, लोकतान्त्रिक तामाङ सङ्घ छ, विविध तामाङ सङ्घहरू, भातृ सङ्गठनहरूलाई पनि आज समावेश गरेको भए हामी केही कुराहरू राख्ने र छलफलमा बहसको विषय बनाउन पनि सम्भव हुन्थ्यो जस्तो मलाई लाग्छ। आगामी दिनमा यस्ता छाता सङ्गठनहरूलाई पनि निमन्त्रणा गर्नको लागि पनि म सुझावको रूपमा मैले दिन चाहेँ, यसमा चाहिँ अन्यथा नसोच्नु होला। र साथै अब यो के हो त, तामाङ भनेको के हो त? अघि धेरै कुराहरू उठिसक्यो। यो तामाङमा सुधार गर्नुपर्ने धेरै कुराहरू मैले देखेँ। एउटा जातिगत र हाम्रो जनसङ्ख्याको आधारमा संस्कृति, संस्कार, रीतिरिवाज कारणले पनि हामी तामाङ सम्प्रदाय पछाडि परेको हो भन्ने कुरा मैले महसुस गरेका छौँ। र दुई दुईवटा कारणहरू भयो, एउटा भाषागत, एउटा राज्यको संरचना, कानुन, ऐन, नियम, यी कुराहरू भयो। किन पछाडि पर्यो त भन्दाखेरि अघि पनि कुरा उठ्यो, 1910मा जारी गरेको मुलुकी ऐनमा तामाङ जातिहरूलाई माथि जाने भित्रमा उनीहरूलाई राखेको छ। उसले मर्नुपर्ने, मृत्युदण्ड हुनुपर्ने, ऊ बाँधा बस्नुपर्ने, उसलाई देश निकाला गर्न सक्ने, उसलाई चारपाटे मुन्डन पनि होइन, ऊ देश निकाला गर्न सक्ने। र अनि म तपाईँलाई एउटा पनि कुरा स्मरण गर्न चाहेँ, र तत्काल यो मुलुकमा जहाँ यहाँ राणा शासन थियो, राणा शासनकालमा के व्यवस्था रहेछ भन्दाखेरि उनीहरू धर्ममा कट्टर, धर्ममा कट्टर के अशोकजीले भन्नुभएको जस्तै यो नवबुद्धको 6 नम्बर वडामा एकजना गुरुङ भनेर लेखेको छ। किन भन्दाखेरि तामाङ भन्ने बित्तिकै राज्यको कुनै अङ्गमा प्रवेश हुन नपाउने कारणले त्यो बन्द गरेको। गुरुङ किन लेख्यो भन्दाखेरि ऊ कुनै पनि इन्डियन आर्मीमा जानलाई गुरुङ लेखेर गएपछि ऊ इन्ट्री हुन पाउने भएकोले उहाँले गुरुङ लेख्नुभएको छ। अहिले पनि त्यो अवस्था छ। धेरै मैले रिसर्च गरेको अनुसार म नेपाल तामाङ घेदुङ काभ्रेको पनि सदस्य भएर धेरै कुरा बुझ्न खोज्दाखेरि यी कारणले गर्दाखेरि तामाङहरूले गुरुङ लेख्न बाध्य भएको, थापा लेख्न बाध्य भएको, मगर लेख्न बाध्य भएको, विविध जाति परिवर्तन लेख्न बाध्य भएको छ। त्यसले गर्दाखेरि हामीले हिजोको जो राणा शासनकालमा त्यस्ता खालका विभेदका कारण बनेकोले आज हामी यो स्थितिसम्म आइपुगेको अवस्था छ। अब त्यसलाई अब यहाँ हामी ती छौँ त अब छैनौँ। जब 2007 सालमा क्रान्ति सुरु भइसकेपछि मैले यसलाई तपाईँलाई भन्नु परेन, त्यो एवंरीतका आन्दोलनहरू चिरफार गर्दै घिस्रिँदै लतार्दै आउँदाखेरि 2047 को संविधान बन्दाखेरि संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रको घोषणा हुँदाखेरिसम्म जातीय विभेदका कुराहरू हट्दै गए। तत्पश्चात आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको हामी संविधानमा हामी संस्थागत अहिले गर्ने क्रममा छौँ। मैले यी कुरालाई मनन गरेर के कुराहरू पनि फेरि राख्न चाहेँ। यो भित्रमा पनि कतै डाउट छ त भनेर मनन गर्दाखेरि अब यहाँ कता कता ब्राह्मणवाद छ, ब्राह्मणवाद चिन्तन छ। यो ब्राह्मणवादको चिन्तन जबसम्म हामी धोई पखाली गर्न सक्दैनौँ तबसम्म यो देशलाई उठाउन सकिँदैन भन्ने खालको कता कता आवाज पनि उठ्यो। त्यो उठिरहँदाखेरि यो किंवदन्ती हो कि के हो थाहा भएन। मैले अग्रज केही साथीहरूले मैले अग्रजलाई सोधेँ यो ब्राह्मणवाद भनेको के हो भनेर सोद्धाखेरि ब्राह्मणवाद भनेको चाहिँ यस्तो हो भनेर कुनै वेदमा पनि उल्लेखित भएको छ भनेर सोध्नु भएको छ। त्यो वेद चाहिँ मैले बुझ्न पाएको छैन। एउटा ब्राह्मण इनारमा झरेको अवस्था, इनारमा झरिसकेपछि त्यो ब्राह्मणलाई उद्धार गर्नु पर्यो भनेर समुदाय त्यहाँ पुगेछ। अनि समुदाय त्यहाँ पुगेपछि ब्राह्मण इनारमा चाहिँ नि एकदम विक्षिप्त भएर बसेको अवस्थामा उद्धार गर्नु पर्यो भनेर त्यहाँ समुदाय गएर उद्धार गर्न तपाईँको हात दिनुहोस् गुरु पुरोहित। अब यसलाई कसलाई भन्नुहुन्छ? अब हामी ब्राह्मण, हामी यहाँ के चलन छ भने कर्मकाण्ड गर्ने ब्राह्मणलाई मात्रै ब्राह्मण भन्ने चलन हो कि? अब हामी कहाँ के म भन्छु तपाईँ कहाँ, म बाहुन कहाँ हिँड्या भन्नुहुन्छ कि आखिर बाहुन नै हुनुहुन्छ उहाँ भन्दाखेरि हामी शब्द शब्दमा यस्ता यस्ता खालका कुराहरू छन्। अनि त्यसपछि उद्धार गर्ने उद्धारकर्मीले तपाईँको हात दिनुहोस् भन्नुभएछ। तपाईँको हात दिनुहोस् भनेपछि उहाँले हात दिन चाहनु भएन छ, उहाँले हात दिन चाहनु भएन छ। अनि हात नदिएपछि उहाँ त ब्राह्मण हो नि, उहाँले त दिनुहुन्न, उहाँ त लिने हो भनेपछि अनि उहाँले उद्धार गर्न हात दिनुभएछ। मेरो हात लिनुहोस् भन्नुभएछ। मेरो हात लिनुहोस् भनेपछि बल्ल च्याप्प समातेर अनि उहाँ चाहिँ उद्धार भएछ। मैले कहाँनिर जोड्न चाहेँ भने अहिले पनि अब ब्राह्मणवाद चिन्तन हामी अहिले पनि त्यहाँसम्म छौँ भनेदेखि दिनुहोस् भन्ने ठाउँमा नपुग्नेसम्म यो देशमा परिवर्तन हुँदैन भन्ने चाहिँ मेरो बुझाइ हो। अब हात दिनुहोस् होइन, अब हात दिनु र त्यो सेनिटाइज गरेको हो कि विज्ञानसम्म चाहिँ भन्ने कुरा मैले बुझ्छु। र अब सगुनको कुरा अघि कपिलजीले पनि मलाई यसो भन्नु पर्यो होला भन्नुभयो, के गरौँ भन्नु, लामो समय त हुने भयो, के बोलौँ। अब यो सगुन किन त भन्ने कुरामा चाहिँ अब मैले संक्षिप्तमा भन्न चाहेँ। हाम्रो विवाह कर्म, मृत्यु कर्म, जुनसुकै कर्म पनि यो सगुनको आवश्यक पर्छ। यो सगुन किन आवश्यक पर्छ भन्दाखेरि यो अघि हामी बत्ती बाल्यौँ, बत्ती भनेको साक्षी, देवताको प्रतीक। तपाईँलाई साक्षी राखेर हामी यो कर्म गर्दैछौँ है, हामीलाई माफ गर्नुहोस्, हामीले जानी नजानी हामीले यो कर्म गर्दैछौँ, तपाईँ नै हो भनेर हामीले बत्तीलाई साक्षी गरेर बत्ती बाल्यौँ र अनि हामीले हाम्रो आजको कर्मकाण्ड अगाडि बढायौँ। अगाडि बढाउने क्रममा अब हामी कुनै पनि आचार संहिता पालना गर्नेछौँ। यो आचार संहिता उल्लङ्घन गरेमा यो सगुनले पोल्नेछ भनेर भन्छौँ हामी। यो सगुन कसरी भन्ने भन्दाखेरि यो चाहिँ जडीबुटीबाट उत्पत्ति भएको हुन्छ। त्यही भातलाई, त्यो ढिँडोलाई पकाएर घ्याम्पोमा हाल्यो भने कुहिन्छ। त्यो जडीबुटीबाट उत्पत्ति भएको मार्चा लगेर त्यहाँ मिश्रण गरेर राख्यो भने त्यो चाहिँ एकदम जाग्छ, त्यसलाई सगुन रूपमा हामी प्रयोग गर्छौँ, एकदम त्यो कुहिँदैन। र अनि त्यो कसरी पकाउने भन्दाखेरि हामी तामाको भाँडो, रक्सी पार्ने भाँडो हुन्छ, तामाको भाँडो हुन्छ, त्यो तामाको तल चाहिँ तामाकै भाँडो हो। अब सुनिसक्ने साथीहरूलाई चाहिँ यसलाई अन्यथा नसुन्ने साथीहरूलाई चाहिँ मैले यसलाई मनन गरिदिन आग्रह गर्दै तामा पखालेको तामाको भाँडोले पकाउने अनि माथि तामाको भाँडोबाट चुहिने र त्यो चाहिँ चुहिने पसिना भएर चुहिने। किन त्यो नै पसिना नै चाहियो तामा त्यो मतलब त्यो जाँडकै त्यो चाहिँ पसिना भन्दाखेरि तामाको भाँडोबाटै पकाएको, तामाको भाँडोबाटै रस त्यो चाहिँ बाफ भएर चुहेको अति शुद्ध, अति शुद्ध पवित्र। र अनि होइन पानी गर्दा हुन्थ्यो नि त, पानी त भ्यागुताको जुठो होला, माछाको जुठो होला होइन, अनि चाहिँ तपाईँको दुध चढायो भने त्यो भाँडो पानीको बाछा बाछीको जुठो होला। त्यसले गर्दाखेरि अति शुद्ध पवित्र भनेर यसलाई मान्दो रहेछ। अब अर्को कुरो टटेलाको फुल, अहिले टटेलाको फुल यहाँ प्रयोग भयो। टटेलाको फुलले किन आवश्यक पऱ्यो भन्दाखेरि फटिक सेतो, फटिक सेतो अति त्यसले शान्तिको प्रतीक। यसले चाहिँ विश्व ब्रह्माण्डमा जति पनि फुलेको लाखौँ फुलहरू हुन्छ, अरू फुल चाहिँ मौरीको जुठो, भँवराको जुठो, कुनै चराको जुठो, त्यसले गर्दाखेरि त्यो पनि जुठो हुन्छ। यो चाहिँ एकदम भित्रै नै बस्ने, घरभित्रै रहने, त्यो चाहेको दिन मात्रै झिक्न सक्ने भएर अति शुद्ध भनेर यसलाई शुद्ध भनेर मान्दो रहेछ। अनि शुद्ध मानिसकेपछि अब अघि हामी के गर्यौँ, हामी आज यो कर्मकाण्ड गर्दाखेरि मैले धेरै लामो भनिनँ। यो तामाङ पत्रकार सङ्घले गरेको क्रियाकलापलाई अब म अक्षरशः पालना गरेर म अगाडि बढ्नेछु भनेर हामीले कसम खाएका हौँ। यो चाहिँ कुनै हरेक विवाह कर्म पनि त्यसरी नै गरे, दुलहीलाई कुनै हाम्रो जस्तो मृत्यु कर्मको कुरा गरेँ मैले गर्दाखेरि लामालाई पनि कसम खाइन्छ। लामालाई धमे छेरी मुबा कागी नागी आजोग्न भनेको वेदमा रहेको एउटा पनि अक्षर तपाईँले नटुटाइकन यो फलानाको मृतको कर्मकाण्ड गर्नुहोला, अन्यथा तपाईँलाई यो तामा पखालेको पानीले पोल्नेछ भनेर चाहिँ उहाँले कसम खाइन्छ। सबैले त्यसरी कसम खाइन्छ। कुनै भोजन गर्ने भतेर पकाउँदाखेरि भान्से हुन्छ, भान्सेले तपाईँले भाँडो डढोला कि होइन, आज चाहिँ यो फलाना कर्ताले यत्रो सम्पत्ति गरेर चाहिँ नि लगानी गरेर गरेको छ, यो भाँडो डढाइयो भने तिमीलाई यो तामा पखालेको पानीले पोल्नेछ होइन। अनि यस्तै यस्तै धेरै कर्मकाण्डको कुरा हुन्छ, त्यहाँ गर्नुपर्ने शब्दको कुराहरू। र अनि अब अन्ततोगत गरेर अनि त्यो टटेलाको फुल ठ्याक्क चाहिँ पट्याएर अघि जस्तो गरेर हामी चोप्यौँ र अनि हामीले सबैले बाँड्यौँ। अनि हामी त्यतिखेर हामी के भन्छौँ त, खोइ तपाईँहरूले सुन्नुभएको छ नि, भोटेहरू जाँड खान्छ जुस्छन् फेरि सगुन गरेर मिल्छन् भन्छ नि होइन। अब त्यो सही कुरा हो। त्यो चाहिँ सगुन गर्ने चाहिँ चोहो तामाहरूले के गर्छन् भने, तिमीले अब हामी छलफल बस्यो, छलफल बसेपछि तिमी झगडा नगर, अब तिमी जुन जुन शर्तमा थियो तिमी मिल, यो मिल्यो उल्लङ्घन गरेमा यो तामा पखालेको पानीले पोल्नेछ। कुनै एउटा दुलहाले दुलहीलाई, दुलहालाई दुलहीलाई तिमीले गरेको विवाह बन्धन अनन्त जीवनसम्म रहनुपर्छ, अन्यथा तिमीले उल्लङ्घन गरेमा यो तामा पखाले पानीले पोल्नेछ भनेर त्यो चोपेर सबैको हातमा दिएपछि अनि यसलाई चो तामा घान्बा भनेको, चो भनेको जनप्रतिनिधि, तामा भने इतिहासकार, घान्बा भनेको भद्र बनाने, सबैको रोबरमा अब यो सगुनलाई हामी खाउँ, उल्लङ्घन गरेमा यो तामा पखालेको पानीले पोल्नेछ भनेर शपथ खाएपछि मात्रै अनि चाहिँ अब देवताको नाममा हामी पञ्चामृत चढाएको जस्तै गरेर हामी सेवन गर्छौँ। हो, हामीले सेवन गर्नुपर्ने कति रहेछ त कुरा यहाँनिर आयो। हामीले सेवन गर्नुपर्ने कति रहेछ त भन्दाखेरि जो टटेलाको फुलले जति चोप्दा हातमा आयो त्यति मात्रै सेवन गर्नुपर्ने। आज 10 ml, 20 ml, 50 ml होइन, 100 ml, अनि थपौँ न थपौँ अलिकति होइन भनेर थप्दै गइसकेपछि अघि वाचन नोन्दन गरेको कुरा पनि त्यहाँ फेरि टुट्दै गयो, भङ्ग हुँदै गयो होइन। त्यसले गर्दाखेरि अब हामीले सबै गर्नुपर्ने यो प्रविधि चाहिँ वास्तवमा हामी अनुशासनमा रह, इमान्दारी हो, यो नगरे उल्लङ्घन तामा पखालेको पानीले पोल्नेछ भन्ने उद्देश्यले उत्पत्ति भएको हो। यो जबसम्म यो एमएललाई घटाउन सकिँदैन भने हामी तमाम सेवन गर्नेहरूको भविष्य छैन। अहिले हुँदा हुँदा तामाङ सम्प्रदायबाट अलिक क्षेत्रीय सम्प्रदायमा सधैँ अवस्था छ। त्यसले गर्दा यसमा अन्यथा नसोच्नु होला। हुँदा हुँदा एउटा पार्टीमा म गएको थिएँ, 85% 100% महिलामा 85% महिलामा चाहिँ सेवन गरेर मैले पाएँ भन्दाखेरि यसले झन् झन् विकृति कुरीतिको बाटो अगाडि अवलम्बन गरे र उँधो गतिमा गएको अवस्था छ। यसलाई सगुनको रूपमा मात्रै उपभोग गर्ने गराउन हामी अगाडि बढ्ने छ भन्ने विश्वासका साथ जुन एउटा भव्य समारोहमा प्रमुख अतिथिको जिम्मेवारीको साथ एउटा वाचन गर्ने अवसर प्राप्त गराइदिनु भयो यो आयोजक कमिटीलाई मैले धेरै समय लिएँ, यसमा अन्यथा नसोच्नु विनोदजी, तपाईँ लगायत यो पत्रकार साथीहरूले आज सङ्ख्यात्मक रूपमा नभए पनि गुणात्मक रूपमा हामी छौँ, म छु भन्ने तपाईँहरू जिम्मेवारी साथीहरू यहाँ हुनुहुन्छ।
धेरै ज्ञान पाइयो।
यसलाई चाहिँ मैले बोलेका शब्दहरूलाई, नराम्रो शब्दहरूलाई नलेखिदिनु होला, राम्रो शब्दले चाहिँ मात्रै यो समुदायलाई परिवर्तन गर्ने शब्दमा मात्रै तपाईँहरूले लेखिदिनुहुन्छ भन्ने आशाको विश्वास साथ भव्य समारोहको सफलताको शुभकामना गर्दै दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। हुन सक्दैनौँ। र यसैमा फेरि म हामी तमाम जनजाति भन्ने साथीहरूलाई पनि म फेरि आग्रह गर्न चाहन्छु, अहिलेको संविधानले त्यो व्यवस्था गरेको छैन। अहिलेको संविधानले सबैलाई समान, सबैलाई विभेद नगरिकन सबै प्रतिस्पर्धात्मक ढङ्गले जान सक्ने छ भन्ने संविधानले व्यवस्था भए बमोजिम अहिले मैले यो सगुनतिर पनि म यो जोड्न चाहेँ। अहिले के भइरहेछ भने यो ब्राह्मणवादी सोच चिन्तन ब्राह्मणले गर्दाखेरि यस्तो भयो भन्ने खालको चाहिँ नि हामी भ्रम पालेर बसिरहेका छौँ। अहिले शिक्षामा कुनै ब्राह्मणलाई मात्रै पढाउने अनि अन्य जनजातिलाई नपढाउने भन्ने छ। अनि स्वास्थ्यमा विविध राज्यको कुनै अङ्गमा जाँदाखेरि ब्राह्मणले मात्रै पाउने अरू नपाउने भन्ने छ। अनि हाम्रो जनजातिको बालबच्चालाई चाहिँ शैक्षिक प्रतिस्पर्धामा पढ्न जानुपर्ने भन्ने वातावरण नबनाउने एउटा चाहिँ नि के भन्छ कुनै एउटा, अब यसमा फेरि अर्को शब्द होला हुनसक्ला, यसलाई मैले तपाईँहरूले राम्रोसँग मिलाएर बुझ्नु होला। एउटा ढ्याङ्ग्रो बजाएर एउटा चाहिँ बजाएर ल तिम्रो छोराभन्दा मेरो छोरा पो राम्रो छ भनेर ढाँडो नचाएर होइन, त्यसमा प्रतिस्पर्धा गर्ने, शैक्षिक प्रतिस्पर्धा नगर्ने, अनि ब्राह्मणवाद भयो भने होइन। त्यसले गर्दाखेरि अब शैक्षिक प्रतिस्पर्धा पनि जानको लागि पनि गर्नुपर्छ। हामी ब्राह्मणवाद मात्रै भनेर हुँदैन, हामीले ब्राह्मणवाद भनेर हामीले गाली गरेर पनि हुँदैन। हामीले हरेक अङ्ग अङ्गमा प्रतिस्पर्धा गरेर जानु पर्यो। संविधानले कहाँनिर बन्दली गरेको छ, अब त्यतातिर पनि हामीले ध्यान दिनु जानुपर्छ भन्ने चाहिँ मेरो चाहिँ बुझाइ हो। अबको दिनमा यस्ता खालका प्रतिस्पर्धाको रूपमा जाने क्रममा हामी अग्रसर हुनुपर्छ। सबै तामाङ सम्प्रदायलाई लगायत आज जो जो हामी पिछडे भनेर भनेको छ त्यो साथीहरूलाई म आग्रह गर्न चाहन्छु। मैले अस्ति जनै पुर्ने ठ्याक्कै आयो, जनै पुर्नेको दिन जनै पुर्नेको शुभकामना दिने आदान प्रदानको क्रममा मैले केही साथीहरूलाई फोनबाट पनि जिस्काउने काम गरेँ, यसमा अन्यथा नगर्नु होला। आज तपाईँहरूले जनै फेर्नुभएको कि जनै लाउनु भएको सोधेँ मैले, होइन कसैले मैले त जनै लाउने भन्नु, कसैले जनै फेर्ने भन्नुभयो, आखिर त जनै फेर्ने हो नि। अनि हामी जनै चाहिँ निरन्तरता नदिने, जनै जुन दिन मात्रै जनै फेर्ने, अनि हाम्रो धर्म संस्कृति जगेर्ना गर्ने भन्ने कहीँ हुन्छ? त्यो जनैको अस्तित्व भनेको तिमी यो मापदण्डमा बस, इमान्दारी हौ होइन, तिमी सत्यमा निष्ठामा बस, कुकर्म नलाग, तिमी सत्य कर्ममा लाग, यसले मात्रै हाम्रो भविष्य छ भनेर चाहिँ त्यो जनैले भनेको हो नि। त्यो जनैको अस्तित्व कुनै त्यो चिलाको बेलामा यसो कराउनु मात्रै होइन नि। मैले यसमा यसो कुरा गर्न जोड्न चाहेँ। र साथै अब अर्को कुरा, अब अहिले हामी अघि उद्घाटन समारोहमा बत्ती बाल्यौँ, सगुनलाई हामीले चाहिँ नि यसलाई पैटायो भनौँ होइन, यसलाई सगुनलाई चाहिँ हाम्रो संस्कृति अनुसार हुन्छ। हाम्रो मृत्यु कर्ममा, विवाह कर्ममा मैले धेरै लामो बोलेँ, यसमा अन्यथा नसुन्नु होला। विवाह कर्म, मृत्यु कर्ममा हाम्रो सगुन गर्ने चलन छ। यो कता कता सगुन चाहिँ अहिले यो कोरोनाको महामारीपछि यो सेनिटाइज गरेको जुन क्रममा अल्कोहलले चाहिँ पनि सेनिटाइज हुन्छ भन्ने कुरा सुन्न आएपछि मलाई यो चाहिँ वैज्ञानिक पनि छ भन्ने कुरा मलाई कता कता लाग्यो। यसमा पनि कुरा गर्न चाहेँ। हामी कहाँ मृत्यु कर्मको एउटा कुरा गरौँ। मृत्यु कर्म गर्दाखेरि एउटा गुम्बामा हाम्रो लामा गुरु हुनुहुन्छ। गुम्बामा बस्ने लामालाई हामी के भनेर सम्बोधन गर्छौँ भने त्यो तामाले सम्बोधन गर्छ। तामा भनेको इतिहासकार, उसले यो सृष्टि र उत्पत्ति, उत्पत्ति र अन्त्य कसरी हुन्छ भन्ने कुरा तपाईँको यो विज्ञानसँग मेल खान्छ। उहाँहरूले गरेको वाचन सुन्दाखेरि यो विज्ञानसँग मेल खान्छ। तामाले गरेको वाचनहरू सुन्दाखेरि कतै पनि फरक छैन। अनि त्यो चाहिँ कुरा के रहेछ भने यो सगुन घोनबरी सगुन झ्याल गरेको मेरो मृत्यु कर्म भन्ने घोनबरी सगुन झ्याल गरेको घोनमा भने गुम्बा, त्यो चाहिँ गुरु पुरोहित हामीले गुम्बामा गएर सगुन गर्छौँ। गुम्बामा सगुन गर्दाखेरि त्यहाँ पनि हामीले
आज मिति 2082 साल भदौ 1 गतेका दिन तामाङ प्रसारण दिवस, तामाङ प्रसारण दिवस तामाङ भाषाको कार्यक्रममा चाहिँ रेडियो नेपालमा तामाङ भाषाको कार्यक्रम 2050 साल भदौ 1 गते प्रसारण भएको थियो। त्यो दिनलाई स्मरण गर्दै हामी तामाङ पत्रकार सङ्घ चाहिँ सङ्घीय कार्य समितिले चाहिँ सङ्घमा, प्रदेशमा, मातहतका निकाय जिल्लामा चाहिँ आफ्नो ढङ्गले चाहिँ कार्यक्रम गर्नु भनेर सर्कुलर पठाएको चाहिँ हामी तामाङ पत्रकार सङ्घ जिल्ला कार्य समिति काभ्रेपलाञ्चोक चाहिँ आज कार्यक्रम आयोजन गर्दैछ। आजको दिनमा पाल्नुभएको सम्पूर्णलाई स्वीकार्नुहोस्। तामाङ पत्रकार सङ्घ जिल्ला कार्य समिति काभ्रेपलाञ्चोक तथा मेरो व्यक्तिगत तर्फबाट चाहिँ तपाईँहरूलाई सभापतिको आवश्यकता पर्दछ। यस सभाको सभाध्यक्ष ग्रहण गरिदिनको लागि तामाङ पत्रकार सङ्घ जिल्ला कार्य समिति काभ्रेपलाञ्चोकका अध्यक्ष लोकबहादुर लामालाई आजको सभा अध्यक्षको आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको रूपमा जिल्ला समन्वय समिति काभ्रेका उपाध्यक्ष रिमबहादुर लामालाई आजको प्रमुख अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। कृपया जोरदारले स्वागत गरिदिनु होला। त्यसै गरी विशेष अतिथिको रूपमा रोसी गाउँपालिकाका अध्यक्ष दिनेश लामालाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा रोसी गाउँपालिकाका उपाध्यक्ष ज्वाला वाइलोलाई विशिष्ट अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तामाङ पत्रकार सङ्घ सङ्घीय सचिव शिशिर, सङ्घीय उपाध्यक्ष शिशिर दोङलाई विशिष्ट अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ आउँदै विशिष्ट अतिथि दिनेश लामा र शिशिर दोङ आउँदै हुनुहुन्छ भन्ने जानकारी पाएको छ। त्यसै गरी अतिथिको आसन ग्रहणलाई नै अतिथि आसन ग्रहणलाई निरन्तरता दिँदै पत्रकार महासङ्घ काभ्रेका अध्यक्ष विनोद नेउपानेलाई अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनजाति पत्रकार महासङ्घ काभ्रेका अध्यक्ष इन्द्रबहादुर थापालाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। उहाँ आउँदै हुनुहुन्छ भनेको जानकारी पाएँ। त्यसै गरी हामीले कलाकारलाई पनि निम्ताएको छौँ। हाम्रो तामाङ पत्रकार सङ्घ काभ्रे शाखाले वरिष्ठ कलाकार तथा तामाङ चलचित्र सङ्घको पूर्व अध्यक्ष कुमार उद्घाटनलाई चाहिँ अगाडि बढाउँदैछौँ। कार्यक्रम उद्घाटन गरिदिनुका लागि आजको प्रमुख अतिथि एवं जिल्ला समन्वय समिति काभ्रेका उपाध्यक्षलाई छुमी अथवा बत्ती बालेर र सगुन पोङ पनि छ। हामी तामाङको सगुन पोङ पनि सगुन पनि खुवाएर अथवा खाएर उद्घाटन गरिदिन हार्दिक अनुरोध गर्दछु।
पटौलाको पातको पनि कुरा आउनुपर्छ है त।
सगुन पनि सगुन
अनि सगुन चढाउनु पऱ्यो नि।
अञ्जली तामाङलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रेस युनियन काभ्रेको अध्यक्ष नगेन्द्र अधिकारीलाई पनि अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्दछु। एकैछिन
तामाङ संस्कृति अनुसार हामीले ज्योति अनुसार अब यो चाहिँ यो
यहाँ हुनेलाई चाहिँ हातमै दिनु, ज्वाला दाइलाई दिनु।
चाहिँ हामीले जुन हामीभन्दा माथिको देवलोकमा जति हुन्छ देवगणहरूलाई हामी चढायौँ। अनि यो चाहिँ हाम्रो भूमिमा रहेका भूमिपति होइन, भूमि मतलब भूमि शिव भूमि नाग देवता सबैलाई हामीले यसरी चाहिँ चढायौँ। यसरी यो चाहिँ हाम्रो पिशाच जो अगति भएर बसेका तिनलाई चाहिँ हामी यसरी तल चढाउँछौँ। हाम्रो संस्कृति अनुसार उहाँको आत्मा तृप्ति होस् भन्ने हिसाबले।
हामी देउतालाई माथि
अनि शिवे भूमिलाई हिसाबमा र हामी चाहिँ पिशाच खान नपाएकाहरूलाई चाहिँ अगति भएर बसेका उहाँहरूलाई चढाउँछौँ।
होइन।
र अनि यो चाहिँ अब यसको पछि हजुर भने पक्कै थाहा होला। चाहिँ पहिला मैले यसरी राखेँ यो समुद्रमा त्यसपछि मैले सभापतिलाई दिएँ, त्यसपछि कृषिलाई दिएँ।
सगुन ल खानुपर्छ है।
अब यो
खानुपर्छ, खानुपर्छ, खानुपर्छ। तर त्यो पानी मात्रै होला सुन्नु त। हो। ए ल, होइन, अब यतिसम्म यति
हामी यो सगुनलाई हामीले ग्रहण गर्नुभन्दा देवगणहरूलाई यो चढायौँ, सिमे भुमे नागिन थानापति सबैलाई हामीले चढायौँ र अनि जुन अगति भएर बसेका सबैलाई हामीले गऱ्यौँ। अब यसलाई चाहिँ फेरि अब यसलाई चाहिँ संस्कार अनुसार चाहिँ यसलाई फुललाई यसो कानमा यसरी राखेर र अन्तमा अनि यो सगुन ग्रहण गर्छौँ।
सभ्यताको सङ्घर्षमा आफ्नो पहिचानको निम्ति लड्ने कुरामा, लेख्ने कुरामा अहिले विज्ञान र प्रविधिले जुन विकास गरेको छ त्यो सूचना र सञ्चारले अहिलेको हिजो बम बारुद, अहिले पनि तपाईँ जसरी आणविक युद्धको कुरो गरिराखेको छ, या एउटा देशले अर्को देशमा लडाइँ लडिराखेको छ, चलिराखेको छ, तर सबभन्दा ठुलो शक्ति, सबभन्दा ठुलो हतियार भनेको चाहिँ सञ्चारको हतियार, सूचना र सञ्चारको हतियार अहिले बन्न गएको छ। र त्यसो हुँदाखेरि सूचना र सञ्चारको माध्यमबाट आम तामाङहरूलाई उठाउने कुरा, जगाउने कुरा र एकीकृत र केन्द्रित गराउने कुरामा तपाईँहरूले विशेष महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ। हुन त अहिलेको हामीले पहिचानको कुरा गर्दाखेरि, सङ्घर्षको कुरा गर्दाखेरि
दिन्छम चु नेपाल तामाङ पत्रकार सङ्घदा यार्गी अयु ह्राङला आबा आमाला भूमिका क्लाङ्सी झुङ्गबा पत्रकार महासङ्घ काभ्रेला चोहो विनोद न्यौपाने देन्छम चु गेदाङरी ह्राङला तामगदे मुखुन जम्मान धोलबारी झुङ्गबा मुखुन पत्रकार रोजुगु रदेन्झम चुरी पत्र जुन जुन जिम्मेवारी तन्झाबा चु गेदाङ लागिरी झुङ्गबा मुखुन जुन जुन गेदाङरी जिम्मेवारी मुला त्यो सम्पूर्ण मुखुन रोगता नेपाल तामाङ सङ्घ काभ्रेला अध्यक्ष र जिल्ला समन्वय समिति काभ्रेला उपप्रमुख र ङाला सेमग्यामसे मुखुन झोजाले नाना आङा चुर दा लसो डेनमुला फ्याफुजी। समस्या यही हो। अघि हाम्रो विनोदजीले भन्नुभएको जस्तै भाषागतमा, बोलीचालीमा, घरमा आदि इत्यादिमा हामी बोलीचालीको क्रममा हामी नबोल्दाखेरिको यो आज यो बिहोर्नु परेको अवस्था हो। यो सुझावको लागि म विनोदजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै हाम्रो आज यो भव्य समारोहमा उपस्थित हुनुभएका, मैले अघि तामाङ भाषाबाट केही वाचन गर्ने अनुमति लिएर वाचन गरेँ र यो सभाको सभाध्यक्षज्यू र अनि विशेष अतिथिज्यू, पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत तमाम पत्रकार साथीहरू, महिला दिदीबहिनीहरूमा जो जो जिम्मेवारीमा यो कार्य समिति बनाउनुभयो सम्पूर्ण कार्य समितिका साथीहरूलाई जिल्ला समन्वय समिति काभ्रे मेरो तर्फबाट स्वीकार समर्थन जनाउँदै यो हामी परापुर्खा कालमा हामी कहाँ थियौँ, कसरी भयौँ भनेर मैले केही कुराहरू बुझ्न चाहेँ। मेरो एउटा कुल देवताको पूजा गर्दाखेरि मैले सुनिरहेँ, हाम्रो चाहिँ भन्नुपर्दाखेरि बोन धर्म अन्तर्गत पर्दो रहेछ। सेवा मेमे तोरो लादेन झ्याउँदो थान्जे मा सेवा मेमे मारा धिगे लोन पर खामरे मारा थाला थान्जे भनेर भनेको छ। अनि यसले के भनेर छ भनेर बुझ्न चाहेँ मैले। सेवा मेमे भनेको बुझेको हाम्रो पुर्खाहरू चाहिँ भोट गएछन्, भोट गएछन्। यसले के जनायो भने हामी आदिमकालमा तामाङ सम्प्रदाय यहीँ रहेछ भन्ने कुरा त्यसले दर्शायो। सेवा मे तोरो लादेन झ्याउँदो थान्जे लादेन भनेको देवालयमा लानुभयो मृत्यु पश्चात। अनि बुझेका पुर्खाहरू चाहिँ भोट पूर्व उत्तर दिशामा गएछन् भनेर जुन त्यो भने सेरोफेरोमा बसेको हो भन्ने कुरा मैले त्यहाँ मनन गरेँ। र साथै तामाङ सम्प्रदायमा तामाङहरूले बोल्ने भाषामा यो काठमाडौँलाई याम्बु भन्दो रहेछ। याम्बु कसरी भयो भनेर मैले सोधेँ। सोद्धाखेरि काठमाडौँको चार भन्ज्याङ वरिपरि धेरै तामाङ सम्प्रदायका दाजुभाइहरू अहिले पनि हुनुहुँदो रहेछ। अनि याम्बु भनेको के रहेछ भनेर मैले सोद्धाखेरि यहाँलाई भू भनेर रहेछ। त्यो शब्द चाहिँ अपभ्रंश छ। त्यो चाहिँ याम्बु भनेको चाहिँ हाम्रो खेत भनेर रहेछ। आदिमकालमा तामाङ समुदाय त्यहाँ बसेको रहेछ भनेर बुझ्यो। अनि यो कसरी पुष्टि हुन्छ भनेर मैले फेरि खुद्रिरह हाम्रो काभ्रेपलाञ्चोक जिल्लाको मादन कोडारी भन्ने अहिले गाउँ गाविस थियो। अनि मादन कोडारी कसरी रह्यो भनेर सोधेँ मैले। सोद्धाखेरि मादन कोडारी चाहिँ माथानमा उटारी भनेर छ। माथानमा उटारी भनेको चाहिँ कुनै गरिबी कारणले ज्वाइँ छोरी घरमा माथि आयो, ससुराली आयो, अनि त्यहाँ बस्ने व्यवस्था नभएपछि त्यो ज्वाइँ र छोरीलाई चाहिँ त्यो ओडारमा लगेर राखेको छ। राखिसकेपछि अनि के भयो त भन्दाखेरि माथानमा उटारी भन्दा भन्दै मादन कोडारी भएर अपभ्रंश भएछ। यसको मतलब आदिमकालमा तामाङ सम्प्रदायहरू यही सेरोफेरोमा रहेको हो भन्ने कुरा त्यहाँबाट मैले मेरो आफ्नो अनुसन्धानबाट त्यो पुष्टि हुन आयो। र अनि साथसाथै अनि अब हाम्रो भाषा, संस्कृति, रीतिरिवाज आदि इत्यादि के हो त भनेर मैले बुझ्न चाहेँ। अलिकति लामो हुने होला यसमा चाहिँ। आज मलाई तपाईँहरू पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, मलाई काफी भएको मलाई महसुस गरेको छु। तथापि अलिकति मैले के जोड्न चाहेँ भने आज यो तामाङ पत्रकार सङ्घद्वारा आयोजित कार्यक्रममा यो नेपाल तामाङसँग सम्बन्धित नेपाल घेदुङ सङ्घ छ र पार्टीगतको विभिन्न भातृ सङ्गठन छ, नेपाल तामाङ सङ्घ, लोकतान्त्रिक तामाङ सङ्घ छ, विविध तामाङ सङ्घहरू, भातृ सङ्गठनहरूलाई पनि आज समावेश गरेको भए हामी केही कुराहरू राख्ने र छलफलमा बहसको विषय बनाउन पनि सम्भव हुन्थ्यो जस्तो मलाई लाग्छ। आगामी दिनमा यस्ता छाता सङ्गठनहरूलाई पनि निमन्त्रणा गर्नको लागि पनि म सुझावको रूपमा मैले दिन चाहेँ, यसमा चाहिँ अन्यथा नसोच्नु होला। र साथै अब यो के हो त, तामाङ भनेको के हो त? अघि धेरै कुराहरू उठिसक्यो। यो तामाङमा सुधार गर्नुपर्ने धेरै कुराहरू मैले देखेँ। एउटा जातिगत र हाम्रो जनसङ्ख्याको आधारमा संस्कृति, संस्कार, रीतिरिवाज कारणले पनि हामी तामाङ सम्प्रदाय पछाडि परेको हो भन्ने कुरा मैले महसुस गरेका छौँ। र दुई दुईवटा कारणहरू भयो, एउटा भाषागत, एउटा राज्यको संरचना, कानुन, ऐन, नियम, यी कुराहरू भयो। किन पछाडि पऱ्यो त भन्दाखेरि अघि पनि कुरा उठ्यो, 1910मा जारी गरेको मुलुकी ऐनमा तामाङ जातिहरूलाई माथि जाने क्षेत्रमा उनीहरूलाई राखेको छ। उसले मर्नुपर्ने, मृत्युदण्ड हुनुपर्ने, ऊ बाँधा बस्नुपर्ने, उसलाई देश निकाला गर्न सक्ने, उसलाई चारपाटे मुन्डन पनि होइन, ऊ देश निकाला गर्न सक्ने। र अनि म तपाईँलाई एउटा पनि कुरा स्मरण गर्न चाहेँ, र तत्काल यो मुलुकमा जहाँ यहाँ राणा शासन थियो, राणा शासनकालमा के व्यवस्था रहेछ भन्दाखेरि उनीहरू धर्ममा कट्टर, धर्ममा कट्टर के